आएको छु म अब I'm getting ready for office. अनि मेरो पुन्टे स्कुल पनि जान्छ। म रेडी भएपछि पुन्टेलाई रेडी गरेर पुन्टेलाई स्कुल पुऱ्याएर एन्ड then म अफिस जान्छु। सो आजको भ्लग चाहिँ घरदेखि अफिससम्मको रहनेछ, सो इन्जोय गर्नु होला। I'm getting ready. मैले फेस वास गरिसकेँ, अब डर्माको सिरम युज गरेर रेडी हुँदैछु गाइस। फेस वास गरिसकेँ साथीहरू, अब चाहिँ म मोइस्चराइजर लाउँदैछु। हजुर हो, ओके। ल अहिले हजुरले मेकअप गर्नु पर्दैन, एकछिन मामुले रेडी हुनु दियो अनि म बाबाले स्कुल जाने रेडी हुन्छ। अहिले टिभी हेर्दै गर न। अब मेरो छोरालाई पनि मेकअप गर्नु पऱ्यो साथीहरू। What ever I do, मेरो पुन्टेलाई पनि त्यही गर्नुपर्छ। अब मैले मोइस्चराइजर लगाएँ। यो चाहिँ मैले नयाँ डर्माको kojic acid face serum use गरेको, ठिक ठिकै लाग्यो। त्यही भएर सानो ल्याएको कस्तो हुन्छ भनेर, अनि त्यसपछि कन्टिन्यू गर्नु पर्ला भनेर, बट ठिकै लाग्यो। मैले चाहिँ पहिले एक्नेसको C10 भन्ने भाइटामिन सी सिरम युज गरेको थिएँ। बेस्ट सेरम, एकदम स्किनलाई चाहिँ मोइस्चराइज गरेर एकदम सफ्ट सफ्ट फिल गराउँछ। यो मैले पाइरहेको छैन हाम्रो यो सर्लाही हरियोमा। सो हेरौँ, पायो भने म त्यही युज गर्छु। त्यही भएर अहिले चाहिँ अरू अरू युज गर्दैछु। इफ कुनै सुट भयो भने अभाइलेबल चिजै युज गरौँ, सजिलो हुन्छ भनेर। यो मेरो मेकअपको चाहिँ देखाउँछ, मेरो मेकअप किट राख्ने ठाउँ चाहिँ साथी, मेरो मेकअप किट राख्ने ठाउँ चाहिँ यही हो। यसरी मेरो मेकअपहरू यहाँ राखिएको छ अनि यहीँबाट म मेकअप झिक्दै लाँदै गर्दैछु। ल अब पालो सनब्लकको यो फिक्स डर्मा स्याडोको चाहिँ म टिन्टेडवाला सनब्लक युज गर्दैछु। यो चाहिँ मेरो फर्स्ट टाइम हो अनि राम्रो लागिरहेछ, मेकअप लुक दिँदो रहेछ, त्यही भएर मलाई राम्रै लाग्यो गाइस। सो अब तराईमा हेर्नु साथीहरू, 38, 39, हाइएस्ट टेम्परेचर 41 पुग्छ। त्यही भएर सनब्लक त कन्जुसाइ नगरी लाउनै पर्यो। मैले चाहिँ फेरि आजको कर्ममा मेरो यो मोबाइलै रहेको छ। सो अलिकति ऐना पनि हेर्नु पर्यो, फेरि अफिस जाँदाखेरि बिल्ला होला भनेर। साथीहरू मेरो चाहिँ यो यति एरिया चाहिँ एकदम हाइली डार्क पिगमेन्टेसन छ गाइस, यति बोरिङ बोरिङ स्किन छ नि I have. के गर्नु, जे छ त्यसैमा रमाउनै पर्यो। ह्याप्पी साथीहरू, अघि चाहिँ मेरो चाहिँ मेकअप राख्ने दराजतिर बसेर मेकअप गर्दै थिएँ, अनि त्यहाँ चाहिँ एकदम डार्क आयो, लाइट मिलेन। त्यही भएर म अहिले चाहिँ यता बेडमा बसेर गर्दैछु। मेरो पुन्टेको पान्डा is there, panda बिना सुत्दैन चाहिँ फेरि, सो जे पनि पान्डै फेभरेट छ। तर मैले सनब्लक चाहिँ युज गरिसकेँ, फिक्स डर्माको टिन्टेडवाला। सो हेर्नु होला, राम्रो फिनिसिङ दिन्छ त्यसले चाहिँ। अब यो युजिङ लुज पाउडर, म सधैँ लाइनर युज गर्छु नि त साथीहरू, त्यही भएर लाइनरले गर्दाखेरि चाहिँ पुरै कालै डार्क सर्कल जस्तो बनाइदिन्छ। सधैँ युज गर्छु नि त, त्यही भएर कालो हुन्छ। सो हल्का मात्रै युज गर्छु। तराईको गर्मीमा त पाउडर र पसिना छुटिहाल्छ, so I can use more. त्यही भएर हल्का हल्का चाहिँ युज गर्छु, पछि क्रिमलाई चाहिँ सेट होस् भन्ने हिसाबले। तर धेरै गर्मी भयो भने त यो पनि काम छैन, पसिनाले पनि खत्तम बर्बाद पार्छ साथीहरू। हल्का मनको सन्तोक नभए त्यो तराईको यति गर्मी छ नि गाइस, तराईको गर्मीमा पाउडरहरू पनि छुट्टी नै हाल्छ जति जे जे गरे पनि। So this is my new liner. मैले अस्ति भर्खर लिएको यस्तोवाला चाहिँ, नभए सोनाटादेखि युज गरेको लाइनर कति वर्ष भयो। लाइनर चाहिँ म रेगुलर रूपमा युज गर्छु। लाइनर लाएन भने चाहिँ फेरि म एकदम बिरामी जस्तो देखिन्छु कि साथीहरू। अरू केही नगरे पनि लाइनर र लिपस्टिक त मैले लाउनै पर्छ। कहिलेकाहीँ अल्छी गरेर यत्तिकै अफिस गयो भने पनि मलाई फेरि साथीहरूले कम्प्लिमेन्ट गरिहाल्नुहुन्छ, यति चाहिँ लाउनु पर्यो, नभए चाहिँ एकदम बिरामी जस्तो देखिन्छ अरे भन्नुहुन्छ। मलाई पनि त्यस्तै लाग्छ।
यति लगायो भने चाहिँ उज्यालो देखिन्छ। म मेकअप गर्दैछु साथी, हजुरको पालो आएको छैन साथी, म मेकअप गर्दैछु त साथी। ल डन। मेरो छोरा आउनुभयो साथीहरू, से हाई गाइस। अनि मेरो मेकअप सकेपछि मेरो छोराको मेकअप गर्छु। अनि त्यसपछि ओरियो बिस्कुट खानु भएको थियो, यो चाहिँ यो लाइनहरू हो। अनि म मेरो रिसुको पनि मेकअप गरिदिन्छु होइन, ल लगाइदिन्छु। पख न एकछिन जाउँ न, तिम्रो पालो आएन क्या, मम्मी रेडी भएपछि अनि तिमीलाई रेडी गरिदिन्छु। मामुलाई नहल्ला बेबी प्लिज। हेर्नु है साथीहरू, he always make sure to disturb me है। कसले के गर्यो हेर हेर बेबी, बाहिर गएर ढ्याङ ढ्याङ कसले गरिरहेको हो हो। साथीहरू यति गरेपछि चाहिँ मेरो daily makeup is done. So I'm almost ready, half ready. ड्रेसहरू चेन्ज गर्नेछ, त्यसको लागि चाहिँ म खाना खान्छु, मेरो पुन्टुलाई रेडी गर्छु अनि मात्रै म रेडी हुन्छु। अनि हाम्रो पान के छ अरे बाबु त्यहाँ बिकी बाबुको मिकी माउस कसले बनाइदिएको? मामुले ड्र गरिदिएको नि साथीहरू, मेरो पुन्टुको मिकी माउस। हामीलाई लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। के मन पर्यो के भन, के भन? मेरो पुन्टु चाहिँ म मेकअप गरेर घेरेर बस्छु अनि उसलाई पनि मेकअप गर्नु पऱ्यो अरे, तर उसको स्कुल जाने बेला मेकअप गर्दैन नि त साथीहरू। मेरो पुन्टु मेकअप गरेर स्कुल जाने हुन्छ। मेरो बाबु आज स्कुल गएको पनि म भिडियो बनाउँछु है त। हाम्रो भिडियोलाई चाहिँ सेयर गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु, अझै धेरै साथीहरूको माझमा पुर्याउनु। अनि हजुरले उहाँले चाहिँ अब लाइनर लगाइदिन्छ अरे बाबुले नलाउने ओ अझै राम्रो बनाइदिन्छ छोराले। ओहो ओहो ल भयो भयो। वा मेरो छोरा लाइनर लगाइदियो साथीहरू, आफै पनि लाउँछ अरे अब। आफै पनि लाउनु भयो, आफै पनि लाउनु भयो, छि भयो अरे लास्ट। मेरो रिसुको पालो मेकअप गर्ने चाहिँ यता आइसक्यो, यता आइसक्यो। अनि आज स्कुलमा म्यामले के भनिन्छ, ओ आज रिसभ त कति राम्रो भएर आइसकेछ, हजुरलाई कसले यति राम्रो बनाइदिस्यो भनेर सोधिसिन्छ होइन। अनि के भनिसिन्छ हजुरले? अब मेरो छोराले चाहिँ बेबी मोइस्चराइजर युज गर्दैछ गाइज, हिमालयनको बेबी मोइस्चराइजर। टाढा भन न, उसैले फेरि क्यामेरा अन अफ गर्नु परेको छ है साथीहरू। मेरो पुन्टीको हिजो हेयर कट गरेको, बाबुको बाली हेयर कट गरिदिइसकेको, अनि कति राम्रो देखिन्छ नि। हाम्रो भाइ हो, हाम्रो भाइ चाहिँ स्कुल पढेर आउँछ, मामाको छोरा। अनि मामी खान्छ, कहिले मन लाग्यो भने आउँछ। अनि ऊ कराते खेलेर आएको अरे, ऊ सिकाउँदैछ भान्जालाई। के भन्छ त्यस्तोलाई, के भन्छ त्यस्तोलाई?
यस्तो गर्ने पानीले गाह्रो हुन्छ।
ल है ल, हाम्रो कराते भाइ।
यस्तो गर्ने, यस्तो गर्ने, यस्तो।
ल चाहिँ कार्टुन चल्दैछ, मामाले यहाँ कराते सिकाउनु भनेको भान्जा एक्लो सिकेर थाकेर बसेको छ। अनि हाम्रो पुन्टुले आज होमवर्क पनि गरिसकेको छ गाई। आज चाहिँ म्यामले अम्ब्रेला र पेन्सिल दिइसकेको रहेछ, कलर गरिसक्नु भएको छ। उसको होमवर्क चाहिँ यस्तै यस्तै हुन्छ पिजीमा, पिजीको होमवर्कहरू यस्तै हुन्छ, उहाँले गर्नुभएको कलर। ल हेर्नु साथीहरू, यही हो गाइज।
कसको पजल हो बाबु?
पान्डाको मामा पान्डा बनाउने ल पजल बनाउँदै हो गाइज।
यो कसको? Welcome
अब मेरो कपाल कोर्ने टाइम भयो। So I have very long hair, र हिजो नुहाइ धुवाइ गरेको, आज कपाल कोरेको छैन। सो अब म कोर्दैछु। अब मेकअप त अलिक गरेको देखाइहालेँ, अब कपाल सपाल कोरेर ड्रेस आएर रेडी हुन्छ। अनि फेरि तपाईँहरूले फलो गर्छु है त गाइज। ल अब ऋषिलाई रेडी गर्नु पऱ्यो गाइज। टाढा टाढा टाढा। अनि this is my dress. टाढा टाढा। हामी चाहिँ आज च्याख्ला खाँदैछौँ। रिसु चाहिँ धेरै चिज खाँदैछ, अन्डा, माम, दाल, भुटान। अनि सोना मामा पनि लड्डु बनाएर खाँदै हुनुहुन्छ च्याख्लाको। अब रिसु माम खाएर कहाँ जान्छ? कुन स्कुल?
Sumarga school.
कुन स्कुल? कसको छुमाग? कसको स्कुल हो?
प्रिन्सिपलको भन्यौ न, प्रिन्सिपलको स्कुल।
प्रिन्सिपलको नाम के हो?
मलाई के थाहा?
सरको नाम के हो? तिम्रो सरको नाम भन त।
सुदर्शन सर आज हो म्यामले खोलिदिनुहुन्छ हस्। ए हाम्रो रिसु रेडी भइसक्यो गाइज अब स्कुल जानलाई। रिसुको खाजा चाहिँ आज 4वटा लिची अनि ब्यागमा छ एउटा चोकोपाई टाढा अनि पानी पनि छ। ए गाइज हाम्रो रिसुको जुत्ता लाउँदैछ, आमाले जुत्ता लगाइदिने हुनुहुन्छ। अब कहाँ जाने रिसु? कहाँ हो स्कुल? बाबु कति क्लासमा पढ्छ?
दुई क्लास।
2 क्लास? आमा पिजी भन्नुपर्छ, पिजी। बाबु पिजी क्लासमा पढ्छ। ल स्कुल जानलाई झर्दैछ रेडी भएर, रेडी सेडी गो भएर। अनि this is मेरो एउटा अनलाइन सपिङ थियो, फिर्ता गर्नुपर्ने। अनि बाबुको ब्याग। ल अब हामी जानु। हाम्रो पुन्टु चाहिँ अब स्कुल जाँदैछ। बाबु चाहिँ यसरी बसेर यता हेर्नु न त, बाबु छेउमार्ग स्कुल जानुहुन्छ, 2 क्लास पढ्नुहुन्छ अरे, पिजीमा पढ्नुहुन्छ। र हामी चाहिँ अब स्कुल जाँदैछ पुन्टेरमा च्याट्ट लाएर स्कुटरमा चढेर। के यस्तो छ स्कुलमा चाहिँ बाबुलाई मैले नै लगिदिनु पर्छ अरे, अरूसित जाँदैन अरे रिसु होइन। अनि मेरो बाबु बिहान भएर बस्छ, खाजा खान्छ, नुनु गर्छ, बाबासँग आउँछ। हस् हस् हस्। यो साथीहरू ब्यागमा ल्याइदिन्छ। चल बाई छोरा।
बाई गर्दैछ ल, बाई गर्दैछ ल, माया पनि गर्दैछ।
ओ सानो भाइ पनि आइसक्नु भएको रहेछ त। खै माया गरिदिएको भाइ बाबु। I'm quite late today. म बाबुलाई पुऱ्याएर भर्खर अफिस आइसकेँ। हाम्रो टोलीहरू पनि भर्खर आउँदैछन् गाइजहरू, ढिलो ढिलो म मात्र भने त साथीहरू पनि ढिलै आउँदैछन्। हाम्रो सर म्याडमहरू चाहिँ पुरा टाइममा आएर हेलो हाई गर्दै हुनुहुन्छ। हाम्रो यहाँ भवन बन्दैछ guys. Hi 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 bye bye hi hi. Guys ढिलो भइसक्यो, त्यही भएर म कुद्दैछु। अब यहाँ हाम्रो चाहिँ माथि भवन बन्दैछ, त्यही भएर अन्धकार देखिरहेछ। हाम्रो कोठा नि खुला छैन होला भनेर खुला रहेछ। हाम्रो सरसफाइ गर्ने दिदी हो उहाँ चाहिँ। नमस्कार दिदी। उनीहरू चाहिँ आएर बसिरहनु भएको रहेछ। नमस्कार सर। ल गाइस यो चाहिँ मेरो कार्यकक्ष हो। अनि उहाँ चाहिँ हाम्रो माया दिदी हो। वाट हो केही भएको भएन। ल गाइस छोरालाई ज्वरो आएर यहाँ ब्लड टेस्टिङ हुँदैछ। सरहरूले रिपोर्ट बनाइदिने हुनुहुन्छ गाइस। हाम्रो हरियो हेल्थ पोस्टमा चाहिँ सबै चेक जाँच सेवा सुविधा उपलब्ध छ।
8, 8, 8, 8, 8, 8, yeah.
A thank you छोरा। रिसु बिहान खुसी भएर स्कुल गएको, अहिले यति धेरै दबाई खानु पर्यो गाइस।